रियलकाबा उल्काबा। यो रियलकाबा उल्काबा भन्ने जुन ग्रामर छ त्यसलाई उ गर्दाखेरि बुझ्दाखेरि कसरी बुझिन्छ भने हामीले कुनै पनि कुरा हुने चाहिँ होइन, भइसक्ने पनि होइन र त्यो होला भन्ने पनि होइन, तर हामी चाहिँ जस्ट अनुमान गरेर त्यसलाई चाहिँ सोचेर यस्तो होला कि भनेर जब चिन्ता मान्नुहुन्छ नि, अहिले तपाईँको चिन्ता दिमागमा के छ, ला इक्जाम भइहाल्यो भने फेल पो हुन्छु कि भन्ने चिन्ता छ भन्नुहुन्छ नि, त्यो फेल भइसकेको पनि होइन, फेल हुने पनि होइन, तर त्यस्तो कुरा होला कि भनेर तपाईँले चिन्ता गर्नुहुन्छ नि, त्यो बेलामा रियलकाबा उल्काबा भन्ने ग्रामर लाग्छ। हुन सक्छ कि भन्ने जस्ता कुराहरू अनुमानित गरेर त्यो कुराले चिन्ता जनाउँदाखेरि यो ग्रामर प्रयोग गरिन्छ, रियलकाबा उल्काबा। अब अहिले सोच्नु भएको छ म ला म फेल पो हुन्छु कि भनेर बडो चिन्ता परिरहेको छ भन्नुहुन्छ नि, हो त्यस्तै। अनि हिजो पानी परेको थियो, म त भिजाउँछ कि भनेर साह्रै चिन्ता परेको थियो, हिजोको कुरा नि गर्न सकिन्छ। थोङ्सा ह्यङसा थुएनुङ मिरे सुमेन फ्युचर भयो भने रियलकाबा उल्काबा, अनि थोङ्सा ह्यङसाको पछाडि पास्ट भयो भने आस अस उल्वा, आस अस रियलकाबा उल्काबा भन्ने हो। ल नाउनमा चाहिँ इल्काबा खाम्गी इल्काबा जस्तो 피에 맞춰서 감기 일까봐 걱정이에요। पानीमा भिजेर रुगा लाग्छ कि भन्ने चिन्ता लागेको छ, ज्वरो आउँछ कि भन्ने चिन्ता लागेको छ, यसरी प्रयोग गर्न सकिन्छ है। खास कुरो के बुझ्नु पर्यो, यो कुरा भइसकेको नि हुने होइन र हुने पनि होइन, तर त्यस्तो हुन सक्ला कि भनेर अनुमान गरेर चिन्ता प्रकट गर्दाखेरि प्रयोग गरिने हो रियलकाबा उल्काबा भन्ने ग्रामर। जस्तै यहाँ हेऱ्यौँ भने एकगोनोल इरफरिलकाबा छ छिबे थोगो वासयो। अब इरफरिलकाबा हराउँछ कि भनेर हामी कतै पासपोर्ट बोकेर हिँड्दाखेरि ला यो हराउँछ कि भनेर जब पहिल्यै चिन्ता देखाउँछौँ नि, हराइहाल्ने चाहिँ होइन तर हराउँछ कि भनेर, त्यस्तो हो। पासपोर्ट हराउँछ कि भनेर घरमै थुगो वासयो राखेर आएको छु अथवा राखेर आएँ। छिन्गुगा वागा नासेलकाबा छनवारोल हे भस्सयो। आज साथीसँग के कुरा मिलिरहेको थिएन, ठेटामेटा के भइरहेको थियो, अब घरमा आएपछि सोच्नुभयो ला त्यो रिसाएको पो छ कि, एकचोटि त फोन गर्छु भन्नुहुन्छ नि। वागा नासेलकाबा रिसाएको छ कि वा, फोन गरी हेर्छु। नाल्सीका छुल्का बा ओसुल मानी इप्को वासयो है, इप्को। नाल्सीका छुल्का बा मौसम चाहिँ चिसो हुन्छ कि भनेर कपडा धेरै लगाएर आएको छु भनेर। यसरी हामीले रियलकाबा उल्काबाको प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को एउटा ग्रामर छ, अर्को एउटा ग्रामर छ यस्तै सेम टु सेम देखिन्छ, रियलका हादा उल्का हादा उल्का हादा। यो चाहिँ जस्तो तपाईँहरूले पहिला रेगो हादा उरेगो हादा भनेर सामान्य तरिकाले बुझ्नुहोस्, यो त्यति गाह्रो छैन, हल्का यहाँ ध्यान दिनुहोस् है। रेगो उरेगो हादा कुनै पनि आफूले सोच विचार गरेका कुराहरूलाई भन्दाखेरि रेगो उरेगो प्रयोग गर्नुभएको थियो। जस्तै ओनोल सिजाङे खारेगो हेरो, ओनोल सिजाङे खारेगो हेयो भनेर भन्नुभएको थियो। आज बजारमा जाने विचार छ भनेर भन्नुभएको थियो। त्यस्तै सनम भाइ किन ढिलो भाइ?
होइन सर, मेरो त्यो नेट भर्खरै त्यो राउटर हल्लेर अगाडि नै आइसक्यो।
आधा भनेर भन्नुहुन्थ्यो। त्यस्तै अब यसको सिजाङे खाल्कायो, सिजाङे खाल्का हेयो बजार जाम कि भनेको यो पनि तपाईँले सोचेको अथवा विचार गरेको कुरालाई नै देखाउँछ।
खालका हेयो, जामकी भनेको है, हल्का हेयो, गरम कि भनेको भनेर अम्की भनेको भन्ने नेपालीमा जनाउँछ रियल काहादा उल्का हादाले। फिबिमफाबुल मगुल्का हेयो, फिबिमफाब खामकी भनेको। यसरी कि तपाईँले सोचेको कुराहरू या त के गर्छु भनेर विचार गर्दै हुनुहुन्छ त्यसलाई देखाउँदाखेरि रियल काहादा उल्का हादा प्रयोग गरिन्छ। सोच विचारको कुरामा नेपालीमा भन्नु पर्यो भने अम्की भनेको भन्ने हुन्छ भने अब अघि पढेको हामीले रियल काबा उल्काबा, रियल काबा अथवा उल्काबा, यो रियल काबा उल्काबा हुन्छ कि भनेर यसलाई हुन्छ कि, सरी, छ कि भनेर, जस्तो हराउँछ कि भनेर चिन्ता छ, साथी जान्छ कि भनेर पिर लगाइरहेको छ हैन, बोयफ्रेन्डले छोड्ला कि भनेर चिन्ता लागेको छ, जे पनि हुनसक्छ। त्यस्तै अहिलेको हामीले के भयो, यो रियल का आधा उल्का आधा। अब यो रियल का आधा उल्का आधालाई नेपालीमा भन्नु पर्यो भने अम्की आम होइन कि अम, जामकी खामकी गरम कि भन्ने अम्की भनेको भन्ने हुन्छ नि, जामकी भनेको गरम कि भनेको खामकी भनेको भन्ने यति फरक हुन्छ है। यता फा यता हादा, यसरी बुझिन्छ सर्टकटमा, विस्तृत रूपमा जानुभन्दा पनि सर्टकटमा बुझ्नु पर्यो, बुझ्नुहुन्छ नि? अर्को एउटा अलिकति अप्ठ्यारो जस्तो लाग्ने र इम्पोर्टेन्ट हुने यो चाहिँ फिदोङ सादोङ एक्टिभ प्यासिभ भन्ने ग्रामर छ। त्यसमा इ हि रि गि उ, इ हि रि गि उ, भिएसटी प्लस गे हादा, भिएसटीसँग दोरोक हादा, भिएसटीसँग अजिदा आजिदा। अबको हाम्रो ग्रामर यो हो। यी ग्रामरहरू सबैले कुनै पनि भर्बलाई एक्टिभ छ भने प्यासिभ बनाउँछ, प्यासिभ छ भने एक्टिभ बनाउँछ। अब त्यो एक्टिभ भनेको के हो र प्यासिभ भनेको के हो, के बोलिरहेको यो एक्टिभ प्यासिभ, सिधा सिधा कुरा नगरेर होइन टाउको दुख्नु। त्यस्तो के हुन्छ भने यदि तपाईँ आफै काम गर्नुहुन्छ भने ध्यान दिनुहोस् है, तपाईँको बिजनेस छ, तपाईँको पसल छ, तपाईँ त्यहाँ बिहान पसलमा जानुहुन्छ, दिनभरि खटिनुहुन्छ अनि सेल गर्नु जे पनि गर्नुहुन्छ, त्यो चाहिँ तपाईँले अहिले एक्टिङ, तपाईँले काम गरिराख्नु भएको छ, त्यसलाई एक्टिङ भन्छ। अनि जुन एक्टिभ भर्ब भयो, जुन तपाईँले एक्सन गरिराख्नु भएको छ त्यो चाहिँ एक्टिभ भर्ब, तपाईँ आफै एक्टिभ हुनुहुन्छ। तर कतिपय हुन्छन् बिजनेस गर्यो, तिनजना मान्छे कामदार राख्यो, घरमा बस्यो, बसी बसी उनीहरू उता कामदारहरूले काम गरिदिएको छन्, ऊ चाहिँ घरमा बसी बसी इन्कम भइरहेको छ। उसको इन्कम पनि कसरी भयो? प्यासिभ भयो। अर्थात् त्यो व्यक्तिले आफै काम गरेको छैन, अरूलाई काम गराएको छ, आफूले गरेको छैन। जुन आफूले काम गर्छ त्यो चाहिँ एक्टिभ हुन्छ, एक्टिभ। अनि अरूले काम गर अथवा अरूलाई काम अराउँछ, घरमा बसी अरूलाई अर्डर दियो, ए यस्तो गर उस्तो गर भन्यो, आफूले पैसा बसी बसी खायो, अरूलाई काम गराउँछ, त्यो चाहिँ प्यासिभ भयो। अब इन्कम पनि त्यसरी नै हुन्छ। कतिले एक्टिभ इन्कम भन्छन्, तपाईँ आफै बिहानदेखि बेलुकासम्म मेहनत गर्नुहोस्, कमाउनुहोस्, त्यो एक्टिभ इन्कम भयो। कतिपय साहुहरू के हुन्छन्, कामदारलाई काम लगाउँछन्, आफू घरमा बस्छन्, बसी बसी कमाउँछन्, त्यो प्यासिभ भयो। यदि तपाईँले ब्याङ्कमा पैसा राख्नुहोस्, त्यसले लोन दिइराख्छ, तपाईँले काम त गर्नु पर्दैन, त्यसले चाहिँ ब्याज दिइराख्छ, लोन भनेको छु ब्याज दिइराख्छ। अब तपाईँको त्यो जुन ब्याजबाट कमाएको पैसा के भयो? प्यासिभ भयो। यसरी कुरा बुझ्ने त्यही हो। अब यी ग्रामरहरूले पनि यो भनेको किन हो भने अब हामीले पढ्ने यी ग्रामरहरूबाट पनि कतिपय बेला तपाईँ स्वयं आफै त्यसमा छिकचप स्वयं काम गर्नुपर्छ, कतिपय बेलामा अरूलाई काम गराउनुपर्छ है। कुनै कुनै बेला जस्तो दोहोरो खादा छ, दोहोरो खादा हामीले पढियो भनेपछि आफूले पनि काम गर्ने र अरूले पनि काम गर्ने बेलामा दोहोरो खादा प्रयोग गरिन्छ। गे खादा अरूको कारणले गर्दाखेरि आफूले केही गर्ने भएको छ भने यसरी अरूलाई काम गराउँदाखेरि गे हादा है, यी यसरी पढ्नुपर्छ। त्यसको लागि चाहिने हो एक्टिभ र प्यासिभ भन्ने। पहिला कुरा चाहिँ हामीले इ हि रि गि उ को बारेमा बुझौँ। 어떤 사람이 다른 대상에게 무엇을 해주거나 하게 하는 경우에 사용합니다. मैले अघि के भने, यता ध्यान दिनुहोस् है, साँच्चै भनेको छु, यसलाई तपाईँको थोरै ध्यान भएन भने बुझ्दै बुझ्नुहुन्न, तर ध्यान दियो भने सजिलो छ। अघि हामीले के भन्यो, जब पैसाकै कुरा गरियो, इन्कमको कुरा गरियो, तपाईँले आफै काम गरेर कमाउनुहोस् या त अब ब्याजमा लगाएर त्यसको प्यासिभ काम गराउनु ए कमाउनुहोस्, या त मान्छे लगाएर उनीहरूले काम गरिदिन्छन्, तपाईँ बसी बसी कमाउनुहोस्। त्यस्तै कुरामा अब यो इहिरिगी भन्ने ग्रामर पनि कुनै पनि मान्छेले अरूलाई लक्षित गरेर केही आफूले गरिदिन्छ, हे छुगना भनेको आफूले काम गरिदिने, आफूले काम गर्ने, त्यहाँ एक्टिभ हुने या अरूलाई गर्न लगाउने, अर्थात् त्यसले कामदार राखे जस्तो। एउटा हामी आफै मेहनत गर्ने जस्ता भयौँ, अर्को कामदार राखे जस्तो। अब यस्ता वाक्यहरूमा यिनीहरू प्रयोग गर्छन्। केमा? केही कुराहरूलाई आफूले गरिदिने वा अरूलाई गर्न लगाउने अवस्थामा। जस्तो हेरौँ यहाँ तपाईँले अलगुरी फिगोन हान फोयो, फोयो, यो फोदा भन्ने मेन भर्ब हो है। अब यहाँ यिनीहरू युज कसरी भएका छन्, कता कताबाट आउँछन्, यी बिस्तारै हेर्दै जाँदैछौँ। फोदा भन्ने मेन भर्ब हो, यो चाहिँ फोदामा य यो लगाएर फोयो। अब यो य यो यत्तिकै आएको होइन, यो य यो आउँदाखेरि तपाईँको फोइदाबाट आएको। अहिले यो ऊ मात्रै इन्ट्रोडक्सन मात्रै हो है यसको। फोइदा, अब यो फोइदा कहाँ भयो? मेन भर्ब त तपाईँको फोदा थियो, फोदा भनेको हेर्नु। ई भन्ने कहाँबाट आयो? ई भन्ने यहाँ सुरुमा ई छ, ई हि रि गि उमा ई छ, त्यो ईलाई ल्याएर यहाँ राखियो। अब हेर्नुबाट देखिनु भयो। फोदा भनेको हेर्नु, फोइदा भनेको देखिनु। अब हेर्नु भनेको तपाईँले आफूले हेर्दाखेरि, तपाईँले स्वयं केही चिज हेर्नुहुन्छ भने फोदा, 저는 텔레비전을 봅니다, फोदा होइन। अब अरू मान्छे, अरू अब राम्रो देखिएको छ फोइदा, तपाईँ देखिएको होइन, अरू देखिएको फोइदा है। यो चाहिँ अब यस्तोबाट आएको। यसरी नै हामीले प्रयोग गरिन्छन्, धेरै ग्रामरहरू हुन्छन्, यो बिस्तारै हेर्दै जान्छौँ। अलगुरी फिगोन हे फोयो, अब यो अ आ फोदा भनेर लगाइयो भने फायो भन्ने हुन्छ, तर यसमा फोयो आयो, यो चाहिँ यहाँबाट तानिएको। अब के के कन्डिसनहरू हुन्छन्, कस्ता कस्ता कन्डिसन हुन्छन्, त्यो हेर्नुभन्दा पनि पहिला हामीले यिनीहरू कुन कुन भर्बमा लगाउने त्यसको तपाईँले रुल्स जाने पनि ठिक छ। यदि जान्नु हुँदैन भने अर्थको बिचमा कुनै पनि मेन भर्बको बिचमा ई देख्नुभयो, हि देख्नुभयो, रि देख्नुभयो, गी देख्नुभयो, जे देखे पनि इनु इनु भन्ने हो भनेर सरल तरिकाले बुझिदिनुहोस् है। मेन भर्ब तपाईँलाई थाहा छ, जस्तै फोदा जस्तै अन्य मेन भर्बहरू पनि, त्यसको बिचमा ई आयो भने त्यो ई को अर्थ ई नै रहेछ नेपालीमा, देखिनु। मक्ता भनेको खानु रहेछ, त्यो मक्दाको बिचमा ई आयो भने मगिदा हुन्छ। अब मगिदा भनेको खुवाउनु रहेछ भनेर यसरी बुझिदिए हुन्छ। तर रुल्सबाट पनि जान्छु म, कहिलेकाहीँ काम लाग्छ। यी भन्ने यो ग्रामर अथवा यो शब्द कहाँ युज गरिन्छ त, यो सबै याद गर्नुपर्छ भन्ने होइन है। जसले याद गर्नुभयो धेरै राम्रो, याद नगरे पनि शब्द केही मिनिङहरू लेखिदिन्छु, ती मिनिङ घोके काम लाग्छ, घोके हुन्छ पुरै। यो ह क फ ग यी सबै याद गर्नु पर्दैन। अब यो यी चाहिँ भवेल इन्डिङ भएमा अथवा कन्सोनेन्ट इन्डिङ, यो कन्सोनेन्ट इन्डिङ पनि कस्ता कन्सोनेन्ट, जसको फाचिम य छ, क छ, फ छ, कुनै कुनै बेलामा ग छ है। यस्तो बेलामा यी फाचिमहरू रहेमा या त बाँकी भवेल इन्डिङ भएमा त्यो भर्बहरूको ई को प्रयोग गरिने रहेछ। अब तीभित्र के के पर्लान् त, हेर्नुहोस् त, फाक्दा, दा काट्यो भने भवेल इन्डिङ हुन्छ, फाक्कुइदा साट्नुबाट साटिनु, इनु इनु साटिनु। फोदा हेर्नु देख्नु, फोइदा देखिनु, यो पनि इनु, इको अर्थ इ। छुक्ता मर्नु, छुकिदा मारिनु। अब मैले अघि एक्टिभ र प्यासिभकै कुरा गरेको थिएँ, कहाँ युज गरिन्छ, कसरी युज गरिन्छ, एउटा सजिलो तरिकाले। तपाईँ आफै मर्नु भएको छ, कोही पनि सरी है, तपाईँ मर्नु भएको त होइन है, कोही पनि चिज अथवा जे पनि हो स्वयं आफै मरेको छ भने सामान्य छुक्ता भयो। तर अरूले मारिदिएको छ भने के भनिन्छ हामीले? यो चाहिँ मारिएको है, मरेको होइन कि मारिएको हो, छुकिदा। यो चाहिँ अरू मार्फत भएको हो, आफू मार्फत स्वयं आफूले गरेको होइन, अरूले गरेको। यसरी नोत्था तपाईँले स्वयं राख्नु भएको छ भने खन्याङ नत्था राख्छु, राखेँ भन्नुहुन्छ। तर अलरेडी त्यहाँ राखिएको छ भने नोहिदा रहनु, अलरेडी त्यहाँ छ, अरूले छ, अरूले राखेको छ भन्दा। सक्ता मिलाउनु घोल्नु, सकिँदा मिलिनु। थप्ता ढाक्नु, थपिँदा ढाकिनु। सुदा लेख्नु, सुइदा लेखिनु। सुय इसयो भनेर कुनै बेलामा तपाईँले अब यिनीहरूलाई मानौँ कि सुइदा भन्यो होइन, अब खगी हाजी मारागो सुय इसयो 그 벽에 담배를 मानौँ, 담배를 피우지 말라고 쓰여 있어요. 그 벽에 담배를 피우지 말라고 쓰여 있어요 भनेर हेर्नुहोस् है, कसैले भनिदियो भने तपाईँले के, तपाईँले लेखेको त्यहाँ चुरोट नपिउनुहोस् भनेर तपाईँले त होइन नि, अरू कसैले लेखिरहेको छ अथवा अरू कसैले त्यहाँ लेखेर राखेको छ, सुय इसयो लेखिरहेको छ अथवा लेखिएको छ, त्यो भित्तामा चुरोट नपिउनुहोस् भनेर लेखिएको छ। अब लेखेको छु भएन, यदि तपाईँले लेखेको छु भने ससुम्निदा हो, सुदाबाट ससुम्निदा भनेर यसमा भन्नुहुन्छ। तपाईँले लेख्नु भएको छ भने के भन्नुहुन्छ? सुय होइन कि अब यसमा तपाईँले ससुम्निदा लेखेँ अथवा सुम्निदा लेख्छु, सुम्निदा तपाईँले हो भने यसरी भन्नुहुन्छ। तर यो सुया इसयो भनेर आयो भने अरूले हो, अरूले है, यति फरक पर्छ। यदि सुम्निदा भन्नु भने यो एक्टिभ भयो, यसलाई चाहिँ हामीले प्यासिभ बनाइदियो सुय अथवा सुइदा लगाएर। नप्ता अग्लो हुनु, नफिदा अग्लिनु, यो भयो। यति मिनिङहरू मात्रै हल्का याद गरे हुन्छ, नियम याद गरिराख्नु पर्दैन यसको। र यति बुझ्नु पर्यो, इ इ इ अग्लिनु, लेखिनु, ढाकिनु, मिलिनु, रहनु, यस्तो अर्थ दिँदो रहेछ भन्ने बुझे हुन्छ। अब ही कहिले प्रयोग गर्ने त? ही चाहिँ भविष्टिम विथ फाच्छिम, जुन फाच्छिम परिवर्तन नहुने फाच्छिमहरू हुन्छन् नि, जस्तो कतिपय बियप अपवादमा पनि अपवाद नहुने बियप पनि छन्, दिगत अपवाद नहुने पनि छन्, ज त भइहाल्यो। छाप्ता, यो छाप्ता भन्ने शब्दमा ब अपवाद हुँदैन। यो छाप्ता भन्ने शब्दमा यसलाई इन्फर्मल बनाउनु पर्यो भने अरू बेलामा बलाई हटाएर वयो थप्नुहुन्छ, तर यो चाहिँ छा भयो, छा भयो, सरी छा भयो, ब हट्दैन छाप्तामा। अब यो ब लो ब फाच्छिम भएको जुन कि अपवाद नहुने, रियल गियक भयो, रियल बियप भयो, दिगत भयो, जियत भयो है। यो याद नगरे नि हुन्छ, यति मिनिङहरू याद गर्दा काफी छ। जस्तै छापिँदा समातिनु, फाल्फिँदा अगाडि बढिनु, टेकिएर अगाडि बढ्नु कि, माखिँदा जाम गरिनु, जाम हुनु। यो माक्ता भनेको जाम हुनु हो, माखिँदा भनेको जाम हुनु भन्ने जुन पनि पढ्नु भएको छ। यदि तपाईँले स्वयं केही चिज बाटो साटो तपाईँ आफूले जाम गर्नुभएको छ भने माग्ता, तर अन्य मार्फत के जस्तो गाडी मार्फत बाटो जाम भएको छ हैन, केही बाटोमा अब ढुङ्गाहरू खसेर जाम भएको छ, आफू होइन अन्य मार्फत जाम भएको छ भने बल्ल माखिदा प्रयोग गरिन्छ। थात्ता बन्द हुनु, थाथिदा बन्द गरिनु। तपाईँले झ्याल बन्द गर्नुभयो थात्ता, अरूले गर्यो थाथिदा। इत्ता भुल्नुभयो इत्ता, अरूले भुलिदियो इदा, इच्छिदा। री, रिको पनि अब यो एल्दा खोल्नु, एल्लिदा खोलिनु। यो पछि यो एकदम इम्पोर्टेन्ट छ, म क्वेसन पनि देखाउँछु र फाइनलमै सोधेका क्वेसनहरू पनि देखाउँछु। सानो यति रुल्स नजान्नाले क्वेसनहरू सजिलै नै बिग्रेका छन् है, त्यही ध्यान दिनुहोस् है। थुत्ता थुल्लिदा सुन्नु सुनिनु, छारुदा काट्नु छाल्लिदा काटिनु, तिल्था प्वाल बनाउनु तिरिदा प्वाल बनाइनु, फाल्दा बेच्नु फाल्लिदा बेचिनु, मिल्दा धकेल्नु मिल्लिदा धकेलिनु। यो मिनिङहरू मात्रै याद गर्नु। फुल्दा सल्भ हुनु, फुल्लिदा सल्भ गरिनु। अब गी रह्यो। थाम्दा जम्मा गर्नु, थाम्गिदा जम्मा गरिनु। छामगुदा बन्द गर्नु, छामगिदा बन्द गरिनु। आन्दा अङ्गालो मार्नु, आङ्गिदा अङ्गालिनु। सित्ता धुनु, सितगिदा धोइनु। कन्था चुडाल्नु, कन्गिदा चुडिनु। अब यो गी लगाएका भवहरू। अब इही रिगीको असली रूपहरू यता हेरौँ। अघि हामीले सुरुमा के भन्यौँ, अत्तन सारामी थारुङ थेसाङेगे, कुनै पनि मान्छेलाई अरूलाई लक्षित गरेर, जस्तो म छु, मैले तपाईँलाई लक्ष्य गरेर अथवा तपाईँलाई अङ्कित गरेर महसुल हे छुगाना, मैले हजुरको लागि केही गरिदिएँ, म आफूले केही गरिदिएँ, जस्तो तपाईँलाई पढाइदिएको छु, तपाईँलाई लेखाइदिएको छु, मैले गरिदिइरहेको छु। अनि हागी हानुन, हागी हानुन भनेको जस्तो कि मैले तपाईँलाई पढ्न लगाएँ, तपाईँले पढ्न लगाएँ, ए भाइ पढ्नुहोस् त हजुरले, यसको मिनिङ भन्नुहोस् त बहिनी, यो भनेको के हो भनेर यस्तो सोधेँ, जुन तपाईँलाई गर्न लगाएँ। अब घरि मैले गरेको छु, घरि तपाईँलाई गर्न लागेको छु नि त। यहाँ पनि जस्तो मैले अहिले पढाइरहेको छु तपाईँहरूको निम्ति, मैले भनिरहेको छु, यो चाहिँ म आफूले गरेको काम हो। फेरि मैले तपाईँलाई के भने, तपाईँलाई भन्न लगाएँ, ल यस्तो यस्तो भन्नुहोस् त, आगे हानुन भनेको गर्न लगाउने काम हो है। जस्तै मक्ताको मगिदा, जस्तै आइरल फाबुल मक्के छोस्सयो, फाबुल मग्य छोस्सयो, मगिदा भनेको खुवाउनु। तपाईँले सानो नानीहरूलाई, सानो बाबुहरूलाई भात खुवाइदिनुहुन्छ नि, तपाईँले गरिदिएको हो कि होइन? तपाईँले गरिदिएको हो नि त।
सर।
अम्मागा आगिएगे फाबुल मग्य छुसेसयो हो, मग्य छुसेसयो। आमाले चाहिँ बच्चालाई भात खुवाइदिनु भयो। एकता इल्किदा 이 책은 인기가 많아서 사람들에게 많이 읽혀요। अहिले चाहिँ के भएको छ? तपाईँले गरेको छ या त अरूले गरेको छ? यसमा एकचोटि ध्यान दिनुहोस् त। यो काम जुन किताब हो, पढ्ने काम तपाईँले पढेको या त अन्य मान्छेले पढेको?
अन्यले।
अन्यले पढेको अथवा बाहिरी मान्छेले, तपाईँ बाहेक अरूले पढेको है। अब 선생님께서 학생에게 책을 읽혔어요। अब यो टिचरले मैले काम गरेँ कि यो चाहिँ म आफैले गरेको, यो चाहिँ बाहिरी मान्छेले गरेका हुन्, फिदोङ भयो, प्यासिभ भयो, अरूले गरेको। अब 선생님께서 एउटा टिचरले चाहिँ विद्यार्थीलाई किताब पढाइदिनु भयो, पढाउनु भयो, यो चाहिँ यो टिचरले गरेको के हो? एक्टिभ हो, साधन हो है। यसरी जान्छ भनेको। अब हेर्नुहोस्, गे हादा, यसको चाहिँ अझै डिटेलमा पनि अझै पछि आउँछ है। अब त्यो गे हादालाई पनि हामी अलिकति
सर, उको त भएन त। उको।
के भएन?
उको भएन भन्न खोजेको।
होइन, हुन्छ हुन्छ, अहिले डिटेलमा सबै आउँछन्, ई पनि, ही पनि आउँछन्, री पनि आउँछन्, गी पनि, ऊ पनि, छु पनि, सबै अझै फेरि बिस्तारै आउँछन् कि। अहिले सर्ट फर्ममा बुझाउने कोसिस गर्छु।
छु पनि हुन्छ होला सर।
छु। अहिले हामीले इही रेगी भन्ने, अब यसमा चाहिँ अब हिको काम छ, रिको काम छ, गीको काम छ, उको काम छ। मेन गरेर हामीले अहिले के हेर्नु छ भने यो इही रेगी भन्ने ग्रामरले के के बुझाउँदो रहेछ, एउटा तपाईँ आफूले पनि गर्ने रहेछ नि त काम। यहाँ ध्यान दिनुहोस् है, अहिले सर्टकटमा बुझिदिए हुन्छ, डिटेलमा बरु बिस्तारै जाम्ला। यो इही रेगी ऊ आउँदाखेरि तपाईँ आफूले पनि काम गर्नु रहेछ, त्यसमा अरूलाई पनि काम गराउनु रहेछ। तपाईँ आफै पनि त्यसमा काम गर्दै हुनुहुन्छ, दुईजना कामदारलाई पनि काम लगाउँदै हुनुहुन्छ, सँगै मिलेर काम गर्नुभएको छ। दुवै अर्थमा यो इही रेगी ग्रामर युज हुँदो रहेछ, आफूले स्वयं गर्दा, अरूलाई काम अराउँदा। भने अब हाम्रो यस्तै जस्तै ग्रामर छ गे हादा। यो गे हादा भनेको जहिले पनि अरूलाई काम अराउने हो, आफूले काम गर्ने होइन। भोलि आफूले काम गर्दा दोहोरो खादा युज हुन्छ, आफूले पनि काम गर्ने अरूलाई पनि काम गराउने अवस्थामा हामीले दोहोरो खादा भन्ने ग्रामर युज गर्नुपर्छ। तर यो गे हादा ध्यान दिनुहोस् है, यो गे हादा हो। हामी केमा झुक्किन्छौँ? गे हादा र गे थैदा भन्नेमा झुक्किन्छौँ। एउटा गे थैदा भन्ने छ, अर्को चाहिँ गे हादा छ। यो बुझिएन भने भोलि गएर तपाईँले यो दुइटै एउटै हो पढ्न भ्याउनुहुन्छ। ध्यान दिनुहोस्, गे हादा पढ्दैछौँ अहिले। यो गे हादा भनेको जहिले पनि अरूलाई काम अराउँदाखेरि प्रयोग गर्ने अथवा आफूले गरिदिने काम होइन, अरूलाई अराउने हो। कुनै पनि व्यक्तिले अरूलाई लक्षित गरी केही काम गराउने वा अराउने बेलामा प्रयोग गरिन्छ। जस्तो मैले कसैलाई भने, यो कसलाई के पुरन भाइले यो अत्तन सारामी भन्ने यो सबै पढ्नुहोस् त, कोरियनमा लेखेको पुरन भाइ।
어떤 사람이 다른 생각에게 어떤 일을 하게 알게 사용합니다.
어떤 사람이 다른 대상에게 어떤 일을 하게 할 때 사용합니다 भनेर मैले के भने पुरन भाइलाई पढ्नुहोस् भने, मैले काम अराएँ, उहाँले पढ्ने हुनुभयो। सरले काम अराएर विद्यार्थीले पढ्ने हुनुभयो अथवा पुरन भाइले पढ्नुभयो है। किन पढ्नुभयो? मैले पढ्न भनेको थिएँ, पढ्नु भन्नु भने, अथवा टिचरले यो लेखेको शब्द पढ्नु भन्नुभयो। यो भन्नुभयो किन? काम अराएको नि त त्यो भयो, मलाई काम अराएको हो। यस्तो सिचुएसनमा कि सपोज जस्तै 선생님이 학생들에게 책을 큰 소리로 읽게 했어요. 읽게 했어요 भनेको के भयो यहाँ? टिचरले विद्यार्थीलाई किताब चर्को स्वरमा पढ्नु भन्नुभयो। अब यसमा यो भयो, पढ्ने भन्नुभयो, पढ्नु भन्नुभयो, जे पनि भन्नुभयो, काम अराउनु भएकोले टिचरले विद्यार्थीहरूलाई के काम अराउनु भयो? यो किताब अथवा यहाँ लेखेको कुरा चर्को स्वरमा पढ्ने बनाउनु भयो। आफूले पढाउनु भएको होइन, उता पढ्न लगाउनु भएको। 엄마가 아기에게 밥을 먹게 하셨어요। केटाकेटी कस्ता हुन्छन्? कार्टुन पाए पछाडि कार्टुन हेरेको हेरे हेरेको हेरे भातै खान बिर्सिन्छन्। आमाले कराएर, आमाले कराउनु भयो, भात खा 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 भनेर कराउनु भयो, बच्चाले आएर भात खायो, खाने बनाउनु भयो, अर्थात् काम गराउनु भएको नि त बच्चालाई भात खाइ भनेर भात खाने भन्नुभयो अथवा खाना भन्नुभयो, खाने बनाउनु भयो, जे भन्न पनि मिल्छ। आमाले केटालाई भात खान भन्नुभयो, काम गराउनु भएको। अब हेरौँ गेहादा र इहिरिगीका यो बीच फरक के हुने रहेछ त है। इहिरिगी हुनुन छिखिनन सारामी छिक्छ फेङदङल हानुन खेङ्गुए मानिसायङाम्निदा। जस्तो यो के हुन्छ भने इहिरिगी चाहिँ जसले काम अराएको छ नि उसले पनि स्वयं काम गरिदिन्छ कि। मैले तपाईँलाई काम अराएँ, मैले पनि गरिदिएको छु, तपाईँलाई पनि काम अराएको छु, मैले पनि गरेको छु। त्यस्तो सिचुएसनमा इहिरिगी प्रयोग गरिन्छ। अहिले यो सर्टकटमा तपाईँले यी रुल्स मात्रै बुझिदिनु भयो भने पछि मैले यो ग्रामर पढाउँदा केही पनि होइन भन्नुहुन्छ कि, ए इजी रहेछ भन्नुहुन्छ, त्यस कारणले ध्यान दिने हो। गेहादा चाहिँ सिखिनन सारामी छिक्छ भेङदङ्गल हाजी आनको।
इहिरिगी चाहिँ मैले तपाईँलाई काम अराएँ भने मैले पनि काम गर्छु, तपाईँलाई पनि काम अराउँछु। तर गे हादा भनेको मैले काम अराएँ भने अराउने मात्रै हो, काम मैले गर्दिनँ। त्यस्तै भोलि गएर पछि हामीले दोहोरो खादा पढिन्छ। दोहोरो खादा, दोहोरो खादा, दोहोरो खादा यसले पनि यो इही रिगी जस्तै मैले काम अराउँदा पनि प्रयोग गर्छु, अनि पछाडि म काम गर्दा पनि प्रयोग गर्छु। जस्तै पछि हामीले टेक्स्ट बुकमा पनि गएर पढ्नुपर्छ। सार्योरुल छुदोरोक छुदोरोक हाँसेयो। यदि हाँसेयो भन्यो भने अरूलाई काम अराएको मैले दिने गर्नुहोस् है, बिहान बिहान आएर दाना राम्रोसँग दिने गर्नुहोस् है भन्न पनि सकिन्छ, अरूलाई काम अराएको। तर दोरोक हाप्सिदा, हाप्सिदा भन्यो भने म पनि दिन्छु, हजुरले पनि दिनुहोस्, म पनि काम गर्छु, तपाईँले नि काम गर्नुहोस् भन्ने जस्तै आउँछ। सेम यस्तै हो इहिरिगी, अरूलाई काम अराउन पनि सकिन्छ र आफूले स्वयं त्यहाँ काम गर्छु भन्न पनि मिल्छ। तर गे हादा चाहिँ जहिले पनि अरूलाई काम अराउँदाखेरि मात्रै हो। गे हादा ध्यान दिनुहोस् है, यो आफूले गर्ने काम भन्दा पनि अरूलाई काम अराउने हो। भोलि गएर हामीले गे थेदा भनेर पढ्छौँ, त्यो मात्रै आफूले गर्ने हो, त्यसमा झुक्किन्छ कि गे थेदा र गे हादा भन्ने कुरामा झुक्किन्छ भोलि। यहाँ हेर्नुहोस् है, अम्मागा आफास 혼자 밥을 못 먹는 동생에게 밥을 먹이고 계세요। एउटा वाक्य यो छ। 엄마가 밥을 안 먹고 텔레비전을 보고 있는 동생에게 밥을 먹게 하셨어요। ल, यो दुईवटा वाक्य छ। के के छ? एउटा आमाले, यो चाहिँ कसले भनिदिनुहोस् भने जस्तै यदि मैले अन्जु सरहरूलाई सोधेँ भने यो दुईटामा फरक के भेट्टाउनुहुन्छ तपाईँले? एकचोटि कोसिस गर्नुहोस् त। म यहाँभन्दा अझ एक्स्ट्रा बढी जाँदिनँ, यति समय गराउँछु। यत्तिको फरक, अहिलेसम्मको फरक मात्रै भनिदिनुहोस् त अन्जुजी। यी दुईटामा के फरक भेट्टाउनु भयो? के भेट्टाउनु भयो? नबुझे म छँदैछु, केही छैन।
No idea, sir.
ल, यहाँ चाहिँ के भन्यो भने आमाले बिरामी भएर एक्लै भात खान नसकेको भाइलाई भात खुवाइदिनु भयो। आफूले मुछेर आफ्नो हातबाट लौ बाबु खाऊ बाबु खाऊ आँ गरेर खुवाइदिनु भएछ। किनकि त्यो भाइले अब हात भाँचियो होला, बिरामी छ होला, एक्लै खान सक्दैन, आमाले काम गरिदिनु भएको छ नि त, खुवाइदिनु भयो। यहाँ आमाले भात खुवाइरहनु भएको छ अथवा खुवाएर बस्नुभएको छ भन्ने अर्थ लाग्यो। यसमा काम आमाले गर्नुभयो। तर सेकेन्ड वाक्य हेर्नुहोस् त, 엄마가 밥을 안 먹고 텔레비전을 보고 있는 동생에게 밥을 먹게 하셨어요। अर्थात् त्यही टिभी हेरेरै बसिरहेको थियो भाइ, त्यसलाई चाहिँ ओ केटा भात खान आइज, ओ भात सेलाइसक्यो, कराई कराई पनि आएर अब केटाले भात खायो, आमाले काम अराउनु भयो। यिनीहरूमा फरक यति भयो कि माथि चाहिँ आमाले स्वयं काम गर्नुभयो, तलतिर चाहिँ आमाले काम गर्नु भएन, काम अराउनु भयो। यति फरक। यो इदा लगाउँदाखेरि आफूले पनि काम गरिदिन मिल्छ यसमा, तर यहाँ गे लाग्दाखेरि अरूले मात्रै काम गर्ने हो, जुन फर्स्टमा आउने नाउन छ त्यसले काम गरेको छैन। अर्थात् आमाले खुवाइदिनु भएको होइन कि भाइलाई खान भन्नुभएको हो, खा बाबु खा भनेर काम अर्थात् अराउनु भएको। तर माथि मगिगो खेसेयो भन्ने यो मगिदा भन्नेमा आमाले स्वयं खुवाइदिनु भएको भात, यति फरक हो है। यिनीहरूभन्दा पछाडिको भोलि हेरौँला। ल, योभन्दा पछाडि हामी आज यति गरौँ, धेरै लोड। नोटमा बुझ्नुपर्ने कुरा यी हि रि गी लाएर कुनै पनि भब देखा परेको छ भने त्यसमा काम एक्सन कसले गरेको छ, स्वयं गरेको छ भने पनि मिल्छ, अरूलाई काम अराएको छ भने पनि मिल्छ है। अनि गे हादा, गे हादा भन्नेमा जहिले पनि अरूले अरूलाई काम अराएको हुन्छ, त्यसमा आफूले काम गरिँदैन। आफूले काम गरेको छु भन्नलाई भोलि गएर गे थेदा हुनुपर्छ। खागे थेसयो। 회사가 너무 멀어서 그 근처에 이사하게 됐어요। त्यता के आउँछ? गे थेदा भन्ने आउँछ। त्यो भनेको गे थेदा भनेको बल्ल आफूले हो, गे हादा भनेको अरूलाई काम अराउने हो। हागे 했어요, गर भन्नुभयो। यसरी आउँछ। अझै पनि राम्रोसँग डिटेलमा बुझिन्छ, त्यसको लागि रेकर्डेड भिडियो फेरि हेर्नु होला, नबुझे भोलि फेरि एकचोटि रिभिजन गरेर अगाडि जाउँला। यो अलिकति हजुर।
सर। यो तपाईँले पढाउनु भएको यो उसको भाइबरमा के?